समग्र विषयमा पहिला चाहिँ महासचिवज्यूले आफ्ना धारणाहरू राख्नुहुनेछ, त्यसपछि हामीहरूलाई म स्वागत गर्दै अब चाहिँ हामी ढिला पनि भइसकेका छौँ। हामीले 11 बजेलाई चाहिँ यो पदाधिकारीज्यूहरू मैले देखिरहेको छु, उहाँहरूलाई म एकमुष्टमा स्वागत गर्न चाहन्छु। त्यसै गरी हामी माझ जनपदीय सङ्गठनका प्रमुख एवं प्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु।
प्रेसको आयोजना
उसले कुनै कार्य सम्पादन गर्न सकिरहेका छैन, किनकि प्रतिनिधि सभाका सभामुखको जुन प्रकारको भूमिका रह्यो त्यो भूमिकाका कारणले गर्दाखेरि प्रतिनिधि सभा विवादित बनेको छ। अर्कोतर्फ सरकार सरकार जस्तो छैन। पाँच दलीय गठबन्धन जनता र राष्ट्रका अपेक्षाहरूलाई पुरा गर्ने कुरामा पूर्णतः असफल भएको छ र तपाईँहरू सबैले जानकारी पाइसक्नु भएको छ भन्ने मलाई लाग्छ। यति बेला मुलुकको अर्थतन्त्र अत्यन्त गम्भीर सङ्कटमा पुगेको छ। खास गरी वित्तीय तरलता, जसलाई मौद्रिक तरलता भनेर भन्ने गरिन्छ, त्यसको एकदम चरम अभावको अवस्था सिर्जना भएको छ। बजारमा पनि पैसाको अभाव छ, बैङ्कहरूमा पैसाको अभाव छ, जसका कारणले गर्दाखेरि मूल्यवृद्धि असाधारण रूपमा बढेको छ। खास गरी नेकपा एमाले नेतृत्व सरकारमा रहँदाखेरि मूल्यवृद्धि 4% भन्दा तल थियो, अहिले त्यो 7% भन्दा माथि पुगेको छ। त्यो प्रकारको अवस्था रहेको छ। अर्कोतर्फ चाहिँ पुँजीगत खर्च बढ्न सकेका छैन, पुँजीगत खर्च अत्यन्त न्यून छ, जो विकास निर्माणका कामहरू चाहिँ एक प्रकारले अवरुद्ध बनेको अवस्था छ। साधारण खर्च असाधारण रूपमा बढेको छ। तपाईँहरू सबैलाई थाहा छ, खास गरी बागमती प्रदेशमा प्रदेश सरकारले मन्त्रालय विभाजन गर्ने काम गर्दाखेरि एउटा विषय बढी चर्चामा आएको छ, झ्याल झ्यालमा मन्त्रालय, कोठा कोठामा मन्त्री भन्ने खालको, त्यो खालको चाहिँ राज्य प्रणालीको दुरुपयोग गर्ने खालको चाहिँ एउटा चाहिँ नमुना अहिलेको गठबन्धनका तर्फबाट प्रस्तुत भइरहेको छ। हिजो के थियो आज के छ भनेर चाहिँ बताउनुको अर्थ चाहिँ यो बेठिक भइरहेको छ भन्ने कुराको खबरदारी नै हो। त्यस अर्थमा चाहिँ मूल्यवृद्धिले जनतालाई जसरी आक्रान्त बनाएको छ, यो विषय सार्वजनिक सरोकारको विषय हो। यद्यपि मूल्यवृद्धि नियन्त्रण गर्ने कुरा भनेको चाहिँ मुख्यतः राजनैतिक रूपमा भन्नुहुन्छ भने सरकारको दायित्वको कुरा हो। सरकार त्यो कुराबाट चाहिँ विमुख भइरहेको छ भन्ने अर्थमा हामी खबरदारी गरिरहेका छौँ। र हामी के भन्छौँ त भन्दाखेरि हामी सरकारमा आयौँ भने फेरि हामी त्यसमा नियन्त्रण गर्छौँ र मूल्यवृद्धिलाई 4% भन्दा तल लैजाने हाम्रो जुन प्रकारको चाहिँ अठोट विगतदेखि रहँदै आएको छ र हामीले व्यवहारमा देखाएका पनि छौँ, त्यो चिजलाई फेरि स्थापित गर्छौँ।
जस्तो हिजो प्रचण्ड।
6 महिनाको खर्च धान्न मुस्किल हुने अवस्थामा पुगेको छ। यो हिसाबले हेर्नुहुन्छ भने यो पाँच दलीय गठबन्धन सरकार मुलुकको अर्थव्यवस्था सञ्चालनका मामिलामा चाहिँ कति कमजोर भएको छ भन्ने कुरा यी तथ्याङ्कहरूले बताउँछन्। त्यसमा केही कुराहरू तपाईँहरूका बिचमा राख्ने प्रयास गर्नेछु। विषयवस्तु धेरै भएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा समय केही लाग्न सक्छ, तर पनि पक्षमा, जनताको हितका पक्षमा भएको मोर्चाबन्दी हो त होइन। के अर्थमा भन्दाखेरि अहिले भइरहेको घेराबन्दी हामी जनताका बिचमा लोकप्रिय भयौँ भन्ने कुराको आरिसको परिणाम हो। राजअध्यक्ष केपी शर्मा ओलीलाई केन्द्रबिन्दुमा राखेर पार्टीमाथि प्रहार भइराखेको छ। वास्तवमा यो प्रहार हामीले नराम्रो काम गर्नुको हामी माथि एक प्रकारको घेराबन्दी भइराखेको छ। हामी जनताका बिचमा अलोकप्रिय भएका कारणले गर्दाखेरि वा जनताका विपक्षमा हामीले काम गरेका कारणले हाम्रा विरुद्ध पाँच दलीय गठबन्धन।